नेपाली विश्वविद्यालयहरूको सबैभन्दा ठूलो चुनौती के हो, समस्या के हो? राजनीतिक हस्तक्षेप हो कि वित्तीय स्रोत साधन हो कि अथवा हामीले अहिलेसम्म पनि त्यो सेड्युलिङमा हुन्छ नि, एक किसिमले क्यालेन्डरलाई कार्यान्वयन नै गर्न सकिरहेका छैनौँ। यसको पछाडि पनि कारणहरू के के छन् जुनलाई चाहिँ अब सुधार्नुपर्छ, अब चाहिँ सुध्रिने बाटोमा गयो है भनेर ढुक्क हुन सकिन्छ?
एउटा अब दुई तिनवटै कुराहरू छ। अब पहिलाको युनिभर्सिटीहरूमा प्राय गरी राजनीतिक हस्तक्षेप नै हो। अब त्यहाँको विद्यार्थी सङ्गठनदेखि अब टिचरहरूको सङ्गठन, कर्मचारी सङ्गठनले पनि युनिभर्सिटीलाई कमजोर बनाइराखेको, अनि पदाधिकारी पनि राजनीतिक रूपमा नियुक्ति गरिँदाखेरि जति सक्षम हुनुपर्ने, जति भिजनरी हुनुपर्ने अब नभएको होला। त्यसले पनि अलि तुलनात्मक रूपमा अलिकति अप्ठ्यारो पर्यो। जहाँसम्म पूर्वाधारको के जुन तर्फतिर हामीले निहाल्ने हो भने अब त्यसमा विदेशको तुलनामा हामी कमजोर छौँ। अब तर पूर्वाधारै मात्रै पनि धेरै कमजोर, त्यसैको कारणले मात्रै हामी जुन पढ्नमा अथवा हरेक क्वालिटीमा अथवा हरेक कम भएको चाहिँ होइन।